त्यही भएर मैले यो टोपी लगाएर आएको साथीहरू आज। यो ठुलोको जोडी अस्ति यत्रै थियो, योभन्दा ठुलो थियो, मऱ्यो त्यो त। आजदेखि चाहिँ म डेली भ्लग गर्नु स्टार्ट गरिदिनु पर्यो भने। यहाँ छ मसिनहरूलाई चाहिँ मकै दिएको, यिनीहरूले यस्तो घाँस अलिक खाँदैन। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट फाइन छु साथीहरू। अनि अहिले चाहिँ 12 बज्नु आँटेको छ। अनि मैले भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अब सुँगुरलाई चारो दिने हो। यहाँ रेडी गरेको भनेपछि रेडी गर्नु आँटेको है मैले चाहिँ। यहाँ छ हाम्रो चारो। चारो रेडी पार्नु पर्यो। ल्या, यतिले पुग्छ। अनि यहाँ छ रक्सी पारेको कट हो यो चाहिँ। यस्तो पनि दिन्छौँ हामी चाहिँ। तपाईँहरू कस्तो दिनुहुन्छ? अनि यहाँ चाहिँ छ, यो चाहिँ हो तातो चारो, चिसो खाँदैन, त्यही भएर तातो दिनुपर्छ सुँगुरहरूलाई। कुँडो पनि बसाउनु पर्छ यो चारो दिइसकेपछि, तर कुँडो चाहिँ बसाउनु पर्ने। यो चाहिँ भरे बाख्रालाई उसिनेर खान्छ बाख्राले। अनि मैले चाहिँ ठुलो सुँगुरलाई चारो दिइसकेँ। चारोको बाल्टिन भरि उचाल्नुपर्छ अनि अलिक मोबाइल उयो गर्नु अप्ठ्यारो हुन्छ, त्यही भएर यहाँ म अर्को सानो सुँगुरहरूलाई चारो दिन्छु। यहाँ दिँदा चाहिँ अलिक थोरै चारो छ नि त है। अनि फेरि यहाँ गेट खुस्काउनुपर्छ, कुखुरा यता आउँछ र कोपी ढुटो पारिदिन्छ। यो चाहिँ सानो सुँगुरहरूको हो है। यिनीहरूको यहाँ छ, यो चाहिँ सानो सुँगुरहरू हो हाम्रो। लु खाऊ। यो ठुलोको जोडी अस्ति यत्रै थियो, योभन्दा ठुलो थियो, मऱ्यो त्यो त। खै के भएर मऱ्यो, औषधि डक्टरलाई बोलाइवरी पनि लगाइदिएको, तर पनि मऱ्यो। अनि त्यो सानो चाहिँ यसको जोडी ल्याइदिएको। अनि म तपाईँहरूलाई मेरो ठुलो सुँगुर देखाउँछु। एउटा चाहिँ मारिसकेको, अब यसको पालो अलिक पछि। यो हिलो त कति छ कति छ। सुत्ने ठाउँमा चाहिँ हामी सोत्रो लगाइदिन्छौँ। हिजो राति लगाइदिएको यस्तो बनाइसकेछ। अनि ठुलो कति पुगेको थियो ए अर्को खै कति, लगभग 80 केजी पुग्यो। अब यो कति पुग्छ खै थाहा छैन। अघि कुखुरा छिस, एकछिन गेट खुल्ला राख्नु हुँदैन, यस्तरी कुखुरा छिर्छ क्या, कोपी ठुङ्छ यिनीहरूले सबै। अनि हा ल साथीहरू, मैले चाहिँ बाख्रालाई घाँस पनि दिइसकेँ। यो उकाइदिन्छु भनेको तर उकाउँदिनँ। अब म घाँस काट्नु जानुपर्ने भरे अन्जानमा घाँस काट्दै गर्दा पानी पऱ्यो भने त दिमाग खराब हुन्छ। अनि यहाँ छ मसिनहरूलाई चाहिँ मकै दिएको, यिनीहरूले यस्तो घाँस अलिक खाँदैन। अनि घाँस चाहिँ दिनमा दुई भारी नकाटी हुँदैन, 1.5 भारी, लगभग दुई भारी नै काट्नुपर्छ। अब म घाँसमा जान्छु, 12 बज्यो साथीहरू। अब चाहिँ मैले चाहिँ कुँडो बसाएको छु आगो फुकेर। अनि अब जब यो खसीहरू अब दसैँमा बेच्ने। अनि यहाँ मैले कुँडो बसाएको छु, आगो लाग्दैछ यहाँ। ल्या, अब यसलाई छोडिएर जाने हो। अनि होइन, यो जब खसीहरू बेचिन्छ अनि मात्रै घाँस काट्नु अलिक कम हुन्छ, किनभने खसीहरू अलिक ठुल्ठुलो तिनीहरूलाई बेचेपछि माउहरू अलिक कम हुन्छ नि त। चारवटा ठुल्ठुलो छ खसीहरू, तिनीहरूलाई दसैँमा बेच्ने हो साथीहरू। अनि पैसा कुम्लाएर म घुम्न जान्छु। यत्रो घाँस काटेको होइन, बेचेर चाहिँ म पैसा कुम्लाएर दिने हो। अब म कुरो बसाएँ मैले, अब जाने घाँसमा। ठिक्क घाम पनि लागेको छ है। बिहान चाहिँ अलिक मौसम खराब खराब थियो, अहिले चाहिँ घाम लागिरहेछ है। गर्मी हुन्छ त्यस्तै साथीहरू, हेर्नु। अब म घाँसमा जान्छु। ल है साथीहरू, म चाहिँ घाँसमा लागेँ। आज चाहिँ साह्रै घाम लागेको छ, त्यही भएर मैले टोपी ओढेर हिँडेँ ल साथीहरू। अनि मैले बाख्रा घाँस सबै गरिहालेँ होइन। अब घाँस छिटो छिटो काटेर आउँछु, अनि बाख्रालाई कुरो दिने। मम्मी बुवाहरू मलामी जानुभएको छ माथि आहालेमा। अनि म चाहिँ अब घाँस काटेर ल्याउँछु, अनि मम्मी आउनु भएको थियो भने कुरो दिनुहुन्छ। म चाहिँ मेरो लुगा थोरै धुनुपर्ने छ, धुनु पऱ्यो। यहाँ त खतरा गरी मकैको टुप्पो काट्नु भएको छ, म पनि अब यस्तै गरी काट्नुपर्ने छ। अनि त्यही मकैको टुप्पो अनि छेउछेउमा अरू घाँस छ त्यो काट्नु भनेर म चाहिँ लागेँ। हिजो पनि मैले त्यसरी नै काटेको, मकैको टुप्पो आधी आधी चाहिँ भुइँ घाँस काटेर ल्याएको। अनि साथीहरू, आजदेखि चाहिँ म डेली भ्लग गर्नु स्टार्ट गर्नु पर्यो भनेर सोचिरहेको छु साथीहरू। हेर्नु अब लाइनले मलाई कतिको साथ दिन्छ र नेटले। म मेरो सक्दो प्रयास गर्छु होइन, अनि सक्दो प्रयास गर्छु, कतिको सक्दो रहेछु त्यो थाहा भइहाल्छ अब भिडियो बनाउँदै गएपछि। अनि म चाहिँ लगेँ बारी पनि आइपुग्नु आँटेँ म अब। ल साथीहरू, म चाहिँ घाँस काट्नु आइसकेँ। यहाँ हेर्नुहोस् कोपी फेरि गोड्नु पर्ने बेला भइगएको छ, यसलाई भइगएको गोड्नु पर्ने। अब यो मकैको टुप्पेहरू काट्नुपर्ने छ। यहाँ सबै चराले पनि खान्छ, यहाँ गोड्नु पर्ने छ। अब यो मकैको टुप्पा काट्छु। गर्मी साह्रै नै भयो, त्यही भएर मैले यो टोपी लाएर आएको साथीहरू आज। यहाँ छेउछेउमा काट्ने अनि प्लस यो टुप्पो काट्नु पऱ्यो। यो कोपीलाई पनि अलिक सेप कम हुन्छ क्या। यहाँ हेर्नु कोपी बारी, यसलाई गोड्नुपर्छ। म गोडेको बेला पनि भिडियो बनाएर देखाउँछु भन्छु, तर कामको बेला मोबाइल निकालेर तेर्साउनै भ्याइँदैन साथीहरू। अब मेरो भारी पुग्छ अनि भेट्छु तपाईँहरूलाई। ल मेरो चाहिँ घाँसको भारी पुग्यो, मैले भारी लाएर टक्क राखिसकेँ। यहाँ चाहिँ खाँदिएन, यहाँ मुनि यति यति चाहिँ भुइँ घाँस छ, अनि यो मकैको घाँस खाँदै खाँदिएन। अनि अब चाहिँ म घर जाने। पानी पनि सेरेरे पर्नु खोज्यो। यहाँ हेर्नु भटमासहरू यस्तो छ, फुल्नु थाल्यो भटमासहरू चाहिँ। यो कोपी गोड्नु भनेको पानी पर्छ जस्तो छ आज। अनि अब चाहिँ म गएर लुगा धुन्छु। मेरो मोबाइलमा चार्ज पनि सक्यो साथीहरू। म अब घर गएर लुगा धुन्छु, त्यतिन्जेल मेरो मोबाइल चार्ज गर्छु, त्यसपछि भेट्छु तपाईँहरूसँग। गर्मी हुवा रे, ओफ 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 ओफ। ल साथीहरू, घाँस काट्नु आएको त पानी पो दह्रो आयो त हो। म त रुखमा टेप्सिएर लुकिरहेको छु है। कसरी लुकेको छु म एकछिनमा देखाउँछु तपाईँहरूलाई, यो पानी पर्नु छोडेपछि। हेर्नुहोस्, म त यहाँ रुखमा यस्तो टेप्सिएर बसेको छु, आची मोबाइल भिज्यो। त्यही भएर मैले तपाईँहरूलाई म चाहिँ नदेखाएको, यहाँ भित्र लुकिरहेको छु म। पानी त ठुलो आयो नि हौ, ठिक्क आइपुगेको, ठिक्क दह्रो पानी आयो। हे भगवान्। साथीहरू, बल्ल पानी रोकियो होइन, अनि त्यसपछि म आएँ मकैको टुप्पो काट्नु। अब चाहिँ भुइँको घाँस चिसो हुन्छ, खाँदैन बाख्राले, त्यही भएर। अनि अब म चाहिँ यहाँ मकैको टुप्पो काट्नु पर्यो भनेर आएको। अनि यो कोपी आज गोड्नु पर्यो भनेको गोडिएन, भोलि गोड्नु पर्यो भनेर भोलिको लागि आजै घाँस रेडी गर्नुपर्ने हुन्छ, नत्र भए भोलि फेरि भ्याइँदैन। म खेताला पनि जानुपर्ने छ, अलिकति यहाँ आफ्नो गोडेर खेताला जान्छु होला, त्यस्तै लागिरहेछ। तर हेरौँ मौसमले कतिको साथ दिन्छ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ घाम लागेर दामी भइरहेछ नि फेरि।
ल साथीहरू, अहिले चाहिँ घाम पनि डुबिसक्यो। अहिले चाहिँ ठ्याक्क 6 बज्यो। अनि मैले घाँस पनि काटिसकेँ, काटिसकेँ होइन, अब आज यति नै काट्छु। अब यहाँनिर सिक्सिको भयो, नत्र म भुइँ घाँस काटेर चट्ट अघि भारी पुर्याउँथेँ, तर अब आज चाहिँ पानी परेर सिक्सिको भयो, त्यही भएर म भुइँ घाँस नकाट्ने भनेर मकैको टुप्पी मात्रै काटेँ। अब यो भिडियो चाहिँ अब म यहीँ इन्ड गर्ने। अब आजदेखि तपाईँहरूलाई मैले अघि भनिसकेँ, म डेली भ्लग स्टार्ट गर्दैछु। अनि कतिको सक्छु, के भयो, लाइनले कतिको साथ दिन्छ मलाई, अनि नेटले कतिको साथ दिन्छ होइन। घरिघरि त एउटा भिडियो अपलोड हुनु नै 2 दिन लाग्छ नेटले होइन। अनि I will try my best साथीहरू। अनि अझै योभन्दा धेरै माया गर्नुहोला अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.